छु अनि खुसी लागिरहेछ। अलिकति समयलाई चाहिँ हामीले गुमाएका छौँ, त्यसप्रति तपाईँहरूको बिचमा समयमा नै उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु। मैले तपाईँहरूको बिचमा आज हाम्रो पार्टीको जुन विषयवस्तुलाई त उहाँ हाम्रो मित्र अशोकजीले स्पष्ट पारि नै सक्नुभयो, तर पनि हामी चाहिँ एउटा इसाई भएको हिसाब किताबले, इसाई भएको विचारधारा भएको व्यक्ति भएको कारणले गर्दाखेरि हामी क्रिस्चियन भएर हामी पार्टीलाई सम्हालेर अगाडि बढ्न सक्छौँ सक्दैनौँ, हाम्रो पार्टीले भोलि गएर के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरालाई मैले भन्नै पर्दाखेरि अहिले क्रिस्चियन जीवन जिएको पनि 20-25 वर्ष हुन लागेछ। म विशेष गर्दाखेरि वचन पढ्दाखेरि म धेरै रुने मान्छे, अन्याय अत्याचार देख्दाखेरि हबक्कुकको पुस्तक पढ्थेँ, त्यतिखेर पनि रुन्थेँ। हबक्कुकको पुस्तक एक अध्यायमा त्यहाँ लेखिएको छ, प्रभु यो अन्याय र अत्याचार मलाई किन हेर्न लाउनुहुन्छ तपाईँ? तपाईँलाई म सम्बोधन गर्छु तर पनि मेरो आवाजै तपाईँ सुन्नुहुन्न। तर राजनीतिको आगो बलेको चाहिँ अहिलेदेखि होइन, पहिला यो मावि पढ्दाखेरिदेखि नै मलाई मेरो भित्र चाहिँ राजनीति चाहिँ पहिलादेखि नै बलेको नै हो। अनि त्यसमा तपाईँको बाइबल कलेज जाँदा पनि, बाइबल कलेजमा हुँदा पनि मैले विद्रोह गरेर पनि आएको मान्छे, म अन्याय चाहिँ नसहने मान्छे। अनि अहिले देशको तपाईँको अन्याय अत्याचार देख्दाखेरि, हाम्रो समाजमा हेर्दाखेरि, इभन तपाईँको हाम्रो मण्डलीमाथिको थिचोमिचो कुरा हेर्दाखेरि दमक म कतिपटक थानाभित्र गएर पस्छु, किन भन्दाखेरि हाम्रो मण्डलीको तपाईँको मण्डलीको विरुद्धमा थिचोमिचो हुन्छ, त्यसको लागि बोल्नको लागि पनि त्यहाँ म प्रवेश गर्छु। अघि नै हाम्रो मित्रले भनिसक्नु भएको छ, धेरै समय नलिनु होला, ताकि हामी दुई पक्ष नै आज छलफल गर्नेछौँ। विशेष गरी मैले आज बिहान जुन वचनमाथि मेडिटेसन गरिराखेको थिएँ, आज बिहान म लगभग खोइ किन मलाई बिहान छिटै निन्द्राले छोड्यो, 4 बजे नै उठेँ। अनि श्रीमतीले भन्दै किन छिटो उठ्नुभयो आज भनेर मलाई भन्दै हुनुहुन्थ्यो। अनि मैले उत्पत्तिको पुस्तक पल्टाएँ। अनि पल्टाउँदाखेरि तपाईँको त्यहाँ याकुबको बारेमा मैले अध्ययन गर्दै थिएँ। जब याकुब चाहिँ यात्रामा हुन्थ्यो त्यतिखेर तपाईँको ऊ चाहिँ मामाको घरमा पुगेको घटनाहरूको त्यहाँ मैले देखिराखेको थिएँ। त्यहाँ चाहिँ लेया र तपाईँको राहेलको बिचमा ऊ पुगेको त्यहाँ कुराहरू हामी देख्छौँ। अनि त्यहाँ अचम्मको कुरो चाहिँ आज बिहान जुन परमेश्वरको वचनले मलाई बोल्नुभएको कुरा चाहिँ यो हो कि ताकि अहिलेको हाम्रो देश अनि हाम्रो देशको परिस्थितिलाई हेर्दाखेरि एक्ज्याक्टली त्यहाँ मिलेको थाहा पाउँछु। मैले अहिले मात्रै तपाईँको बाइबललाई चाहिँ पहिलादेखि नै तपाईँको राजनीतिक हिसाब किताबले हामीले अघि बढ्दा चाहिँ कस्तो हुन्छ त भन्ने कुरा पहिलादेखि नै मैले विश्लेषण गर्दै आएको कुरा पनि हो। बाइबलमा थुप्रै न्यायको कुराहरू गरिएको छ। अनि भोलि गएर तपाईँको हाम्रो देशमा हामी त्यो ठाउँमा पुग्यौँ भने हाम्रो देश, हाम्रो जनता, हाम्रो समाज, हाम्रो परिवारको लागि कस्तो प्रकारले न्याय गर्छौँ त भन्ने कुराहरू चाहिँ म मेरो मण्डलीमा धेरै पटक म न्यायको बारेमा बोल्छु। अनि म मेरो मण्डलीका विश्वासीहरूलाई, मेरो मण्डलीको पास्टरलाई भन्छु, हामीले अन्याय चाहिँ धेरै सहनु हुँदैन, त्यो पनि पाप हो भन्छु म। अनि त्यसले गर्दाखेरि मैले आज बिहान जुन अनुच्छेदलाई हेरिरहेको थिएँ, अनि याकुबले चाहिँ आफ्नो मामा लाबानको घरमा पुगिसके पश्चात जुन चाहिँ त्यहाँ चाहिँ लेया र तपाईँको राहेलको बिचको कुरा छ, अनि त्यहाँ चाहिँ लेयालाई होइन तर राहेललाई चाहिँ त्यहाँ याकुबले मन पराएको कुरा हामी पाउँछौँ। अनि त्यतिखेर उसले मन पराइसके पश्चात लाबानले भनेको छ कि मेरो कान्छी छोरी तिमीले विवाह गर्नका लागि चाहिँ तिमीले 7 वर्षसम्म के गर्नुपर्छ, गोठला गर्नुपर्छ। यसरी नै हामीले काङ्ग्रेसको लागि त्यही प्रकारले हामीले गोठला गऱ्यौँ, तर अन्तिममा हामीले झुक्क्यायो नि त। त्यसरी नै तपाईँको त्यहाँ याकुबलाई पनि झुक्क्याएको कुरा पाउँछौँ। जुन चाहिँ लेया चाहिँ कस्तो थियो त भन्दाखेरि आँखा राम्रो देख्दैन थियो, धमिलो थियो, उसले मन पराएको पनि थिएन, तर पनि त्यहाँ चाहिँ राति चाहिँ लिएर उसलाई जिम्मा ल्याएको कुरा हामी पाउँछौँ। त्यहाँ हेर्दाखेरि त्यही नै पाउँछौँ। तर बिहान हेर्दाखेरि कसलाई लिएर दिएको छ त्यहाँ? राहेललाई लिएर दिएको छैन, त्यहाँ चाहिँ लेयालाई लिएर दिएको छ। अनि भनेको छ कि याकुबले मलाई किन धोका दिनुभएको तपाईँले यसरी? अनि फेरि अर्को 7 वर्ष फेरि गोठला बस्छ। अनि अर्को 7 वर्ष गोठला बसिसके पश्चात अनि त्यस पश्चात मात्रै राहेल चाहिँ याकुबलाई जिम्मा लागेको कुरा हामी पाउँछौँ। यसरी नै हाम्रो देशको सरकारले हामी क्रिस्चियनहरूमाथि पटक पटक जुन प्रकारको तपाईँको अन्याय अत्याचार गरिसके पश्चात अनि म यो जोड्न चाहन्छु कि अनि फेरि त्यस पछाडि तपाईँको लेया र तपाईँको राहेलको बिचको तपाईँको घटनाहरू त्यो एकदमै मिठास छ, एकदमै तपाईँको घतलाग्दो कुराहरू त्यहाँ घटनाहरू हुँदै आएको छ। अनि जुन चाहिँ लेयाको तर्फबाट चाहिँ तपाईँको बच्चाहरू सन्तानहरू उत्पादन हुँदै जान्छ अनि राहेलकोबाट चाहिँ छैन। अनि त्यतिखेर अनि राहेलले आफ्नो श्रीमानसँग दुःख पोखेको कुरा पाउँछौँ, तपाईँले किन मबाट चाहिँ सन्तान उत्पादन गर्न चाहनुहुन्न?
अनि त्यतिखेर याकुबले भनेको कुरा पाउँछौँ, यो मैले गर्ने कुरा हो र? त्यो त परमेश्वरले गर्ने कुरा हो नि त, म त केही पनि गर्न सक्दिनँ। अनि यी घटनाहरू घट्दै जाँदाखेरि अन्तिम अन्तिममा गएर अनि राहेलको बिचमा अनि जुन याकुबको बिचमा पनि सम्बन्ध भइसके पश्चात अनि योसेफको जन्म हुन्छ। आमेन। अनि मलाई यो लाग्छ कि आज चाहिँ यो समयमा अनि यो अवस्थामा आइपुग्दाखेरि अनि जब योसेफको जन्म भइसके पश्चात त्यहाँ अचम्मको घटना घटेको छ। अनि त्यस पश्चात चाहिँ याकुबले चाहिँ आफ्नो ससुरासँग अनुमति माग्छ, योसेफको जन्म भइसके पश्चात अब चाहिँ म अनि मेरो परिवारलाई चाहिँ यहाँदेखि अलिकति अलग्गै जान दिनुहोस्। अनि मैले भन्न खोजिरहेको कुरा के हो त भन्दाखेरि अहिले सिँगै देशै चलाउन सक्ने योसेफहरू नेपालमा जन्मिसकेको छ भनिसके पश्चात तपाईँ र म पछि हट्ने किन? अनि मेरो चुनौती यो पनि हो कि तपाईँको मैले पहिलादेखि नै मेरो मण्डली त भन्दै आएको थिएँ, हामी मण्डलीभित्र मात्र सीमित रहने मान्छेहरू चाहिँ होइनौँ। अहिले पनि मेरो पास्टरलाई म भन्छु, हामी मण्डलीभित्रै मात्रै बाइबल अध्ययन गरेर मात्रै बस्ने व्यक्तिहरू होइनौँ। हामी देशकै लागि केही गर्नुपर्छ, हामी अन्यायको विरुद्धमा लड्नुपर्छ। वचनमा स्पष्टसँग भनेको छ कि जुन मैले अघि नै कोट गरिदिइरहेको थिएँ हबकुकको पुस्तकमा, अनि हबकुकले परमेश्वरले भनेको छ, प्रभु तपाईँले मेरो अगाडि अन्याय भइरहेछ त्यो हेर्न दिइराख्नु भएको छ, अनि कति समयसम्म त्यो मैले हेरिराख्ने त, त्यो कति समयसम्म मैले सहेर बस्ने त, त्यो म सहनै सक्दिनँ। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँको अघि नै मैले भन्दै थिएँ, जुन कुरो चाहिँ तपाईँको म भित्र जलिराखिएको कुरा, देशमा तपाईँ र मैले चाहिँ जुन प्रकारको न्यायको कुराहरू, जुन तपाईँको देशको विकासको कुराहरू, अनि मैले तपाईँलाई भनिरहेको थिएँ कि जुन चाहिँ तपाईँको लाबानले चाहिँ याकुबलाई जुन प्रकारले छल गर्दै आयो, गोठला बनाउँदै आयो, यो देशको सरकारले पनि तपाईँ र मलाई लामो समयसम्म गोठला बनाएर राख्यो। तर यति मात्रै गरेर हामी अझै पनि बसी नै रह्यौँ भनेदेखि यो देशको सरकारले हामीलाई कति दमन गर्दै राख्छ होला। अनि हामी ठाउँमा पुगेनौँ भनेदेखि हाम्रो लागि बोल्ने मान्छे को हुन्छ होला त? भन्छ नि, be voice for the voiceless. अनि हामी मण्डलीप्रति नै हामी हाम्रो आवाज उठाउन सकेनौँ भने, हाम्रो जुन जनताको लागि हामीले आवाज उठाउन सकेनौँ भनेदेखि, तपाईँ र मैले यो जनताको आवाज बन्न सकेनौँ भनेदेखि यो सरकारले त तपाईँ र मलाई पक्कै पनि गर्दैन, अझै पनि गर्दैन, सयौँ वर्षसम्म गर्दै गर्दैन। त्यसले गर्दाखेरि जबसम्म तपाईँ र म ठाउँमा पुग्दैनौँ तबसम्म यो सरकारले तपाईँ र मलाई केही पनि गर्न सक्दैन। अनि मैले अस्ति पनि भन्दै थिएँ बिर्ता मोडमा पनि, त्यहाँ पनि मित्रहरूले भन्दै हुन्थ्यो, एकजना मित्रले भन्दै हुनुहुन्थ्यो हामीले क्रिसमसको छुट्टी दिएको छैन। मैले भन्दै थिएँ यस विषयवस्तुमाथि हामी कुनै चिन्ता प्रवाह नगरौँ। अहिले जब हामी ठाउँमा पुग्छौँ नि तब त्यतिखेर हामी सबै कुरा परिवर्तन गर्न सक्छौँ। जबसम्म हामी ठाउँमै पुग्दैनौँ यहाँ हामी रुएर हामी चिच्याएर केही हुनेवाला छैन। त्यसले गर्दाखेरि हामी पार्टी नै खडा गरिसकेका छौँ, अब हामी ठाउँमा पुग्छौँ त परिवर्तनको कुरा त सुरुवात हुन्छ नि त। त्यसले गर्दा मलाई यो पनि भनिरहेको छु कि मैले चाहिँ अनि अहिले चाहिँ मलाई यस्तो, म यसो पनि भन्छु, हामीले जसलाई तपाईँको दुई तिहाईको सरकार बनाउनका लागि मत दियौँ, त्यहाँ चाहिँ ठुलो ढाडे बिरालोहरूको चाहिँ के भयो त भन्दाखेरि आन्दोलन सुरुवात भयो। हामी त सुतिरहेका थियौँ, तिनै ढाडे बिरालोहरूको आन्दोलनले गर्दाखेरि तपाईँको त्यसको आवाजले गर्दाखेरि हामी हाम्रो निद्रा भङ्ग भएको छ, हामी उठेका छौँ। अब बाघहरू चाहिँ के भयो त भन्दाखेरि बिउत्यो। अब बाघहरूले पूर्वदेखि सुरुवात गर्दैछ। जबसम्म हामी पश्चिम पुग्दैनौँ तबसम्म हाम्रो यात्रा हामी रोक्दैनौँ। यही प्रकारले हामी निरन्तर अगाडि बढ्दै जानेछौँ अनि यही प्रकारले हामी प्रार्थना गर्दा अगाडि बढ्नेछौँ। अनि हाम्रो मैले अघि नै भने कि तपाईँको जब तपाईँको योसेफ जन्मिसके पश्चात चाहिँ अनि जुन याकुबले चाहिँ आफ्नो ससुरालीदेखि चाहिँ टाढो जानको लागि अनुमति मागेको कुरा पाउँछौँ वचनमा। यसरी नै हाम्रो देशमा तपाईँको मण्डलीहरूमा योसेफहरू जन्मिसकेको छ। अनि योसेफको कुरालाई कोट गर्दा हामी अझै पछाडि जाने भनेदेखि तपाईँको पोतिफरको घरमा जबसम्म पुग्छ उसले इमान्दारिताको कुरा त्यहाँ गरिएको छ। जुन इमान्दारको कुरा छ त्यहाँ हामी मण्डलीहरूमा जबसम्म तपाईँको हामी मण्डलीहरूमा इमान्दार मान्छेहरू पाउँछौँ, यहाँ इमान्दारिताको कुरा एकदमै ठुलो कुरा आउँदछ। अहिले हाम्रो देश किन बिग्रियो, हाम्रो समाज किन बिग्रियो, परिवार किन बिग्रियो भन्दाखेरि इमान्दारिता नभएको कारणले गर्दाखेरि। अनि यो पनि म भन्छु, अहिले हामीले तपाईँको विद्वान मान्छे खोज्ने भने हामी घर घरमा, बाटो बाटोमा, कुना कुनामा पाउँछौँ, तर इमान्दार मान्छे हामीले खोज्यौँ भनेदेखि धेरै मुस्किल छ पाउनको लागि। यस कारणले गर्दाखेरि हामी मण्डलीहरूबाट तपाईँको इमान्दार मान्छेहरूले तपाईँको यसलाई प्रतिनिधित्व गर्नका लागि, यो समाजलाई प्रतिनिधित्व गर्नका लागि, मण्डलीहरूलाई प्रतिनिधित्व गर्नका लागि, समाजलाई सही दिशामा निर्देशित गर्नका लागि मण्डलीहरूबाट नै हामीले अगाडि बढ्दै गयौँ भनेदेखि अनि हाम्रो जुन आमूल परिवर्तन पार्टी नै तपाईँको हामी जब ठाउँमा पुग्छौँ ताकि देश कहाँ पुर्याउने भन्ने कुरा हाम्रो भिजनलाई, हाम्रो मिसनलाई त्यतिखेर मात्रै तपाईँको देशले, जनताले, मण्डलीले, ताकि यो जो अहिले भएको सरकारले पनि देख्न पाउनेछ भन्ने कुरो मलाई चाहिँ लागिरहेछ। हाम्रो सञ्चालकजीले अघि नै मलाई भनिसक्नु भएको छ, धेरै समय नलिनु होला। त्यसले गर्दाखेरि म मेरो विचारलाई, मेरो मन्तव्यलाई यति छोटकरीमा नै राख्न चाहन्छु। आउने समय फेरि पनि समयले साथ दिएको खण्डमा हामी एक ठाउँमा आएर फेरि छलफल गर्नेछौँ, ताकि देशलाई, हाम्रो समाजलाई, मण्डलीले के गर्ने भन्ने कुराहरूमा हामी विस्तृत रूपमा छलफल गर्ने नै छ आउने समय। अन्य बाँकी रहल समय चाहिँ हाम्रो सञ्चालकज्यूलाई म हस्तान्तरण गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह।